Hello guys, it's me
साथीहरू बिदा भएर।
उयो यो लेङ्गा तल चुइन्छ नि त सबै।
Chanda. मेरो चाहिँ यो माघे सङ्क्रान्ति भ्लग हो है। हामी चाहिँ कडा लाउँदै हो, रेडी हुँदै थियौँ होटेलमा। अनि हाम्रो चाहिँ प्रोग्राम 12 बजीदेखि भनिरहेको थियो, तर हाम्रो 1 बज्न लागिसक्यो। अब हामी
देख्दै देख्दैन है।
के गर्छौँ, रेडी हुन्छ, के गर्छौँ। गाइस हेर्नुहोस्, सबैजना डिजर्भ गर्छ यस्तो साथी है।
अनि प्रोग्राम हुने ठाउँ चाहिँ कति टाढा छ यहाँबाट?
नजिकै भन्नु
प्रोग्राम सकिसक्छ सम्झ्यो हामी जाँदाखेरि त। अब हामी पुग्दाखेरि त प्रोग्राम सकिसक्छ, ढुक्क भएर बस्नु न।
हजुर।
हामी पुग्दा प्रोग्राम सकिसक्छ कि है।
ठिक छ, झन् चाँडै आउनु पाउँछ नि।
है। What is this?
कपाल मेरो काटिदिने बुढोको त बुढी पहिला जाओस् कि भेटे भेटे।
भयो। अनि यो
किन यहाँ मात्रै
ओइ
त्यो बुढो चाहिँ त्यस्तै काट्ने कि जहिले।
भेटी बुढो रे कोरियनसँगै।
नेपाली हो, ए नेपाली फेरि बुढो चाहिँ कोरियन हो, बुढी चाहिँ भेटनामी।
यहाँ लगाइदिए ल, तल होइन, यहाँ माथिकोमा।
क्लिपै सक्यो।
प्याकिङ भएको हो, म सबै बोकेर मुनि ओर्लिएको। त्यसो चाँडो हुने काम गर्नु पऱ्यो नि।
अहिले
के?
नरिसाउनु न काले भन्दै नेपाली।
तल पल्टिनु नि।
गाइस फाइनली रेडी भएको हामी। अनि हामी चाहिँ जानु लागेको।
त्यसो भएन त्यसो।
बुझ्दैन मेरो फोन भयो।
हजुर।
हामी चाहिँ निस्केको होटेलदेखि होइन, लास्ट चिसो छ नि त कोरियामा। अनि के भन्छ भने अब चिसोमा ड्रेस लाएर नि, अनि फेरि यस्तो लगाएर मान्छेहरूले हेरिरहेको सबसे त होइन, मलाई त्यही पिल्ला लगाएर बच्चाहरूले यस्तो गाह्रो छ। तर हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्यो, दिदी म चाहिँ यता गफ गर्दै। The say hi the,
hello, happy Sankranti सबैजनालाई।
ह्याप्पी माघे सङ्क्रान्ति। हेर्नुहोस् सुवन सिटी। हाम्रो चाहिँ अब उता भोक लाग्ने भएर यता खाना खानु लागेको होइन, खाना त होइन, नान खानु लागेको। दाइ मामा सिस्टर हेर्नु, यो के भन्छ परेवाको जोडी भन्छ क्या अरे त्यसलाई है, वास्तै छैन। को चिन्दैन म त, ढोकिदिया भन्नु न।
ढोकिदिया।
मगर्नी बनाउने कोही छ मेरो दाजुभाइहरू? भाउजू बनाउनु पर्यो मेरो साथीलाई।
हेर्नु त दाइ।
गाइज हामी चाहिँ यहाँ आइपुगेको, खाना पनि रेडी भएको छैन। अनि यस्तो ठाउँ चाहिँ मलाई खासै मन परेन अहिलेको यस्तो। अनि हामी चाहिँ यस्तो कालो न कालो आउने ठाउँमा छौँ है।
त्यसकारणले आज नगर सङ्घ जस्तो संस्थाहरूले, कमिटीहरू जस्तो संस्थाहरूले त्यो आफ्नो रुटको खोजी गर्नुपर्छ, त्यसको अनुसन्धान गर्नुपर्छ र त्यो आफ्नो रुटलाई हामीले खोज्नुपर्छ। हाम्रो भाषा, संस्कृति, परम्परा भनेको चाहिँ हरेक समुदायको निम्ति त्यो आफ्नो आधार स्तम्भ हो, त्यो आफ्नो जरा हो, त्यो आफ्नो बीज हो। जब हामीले त्यो आफ्नो जरासँगको सम्बन्धलाई विच्छेद गर्यौँ भने, त्यसलाई हामीले बिर्स्यौँ भने, त्यसलाई हामीले छोड्दै गयौँ भने त्यो चाहिँ जरा बिनाको रुख जस्तो हुन्छ क्या। या भनौँ त्यो चाहिँ एउटा गमलाको फुल जस्तो हुन्छ। गमलाको फुल हेर्दा, आँखाले हेर्दा एकदम आकर्षक हुन्छ, राम्रो हुन्छ, तर त्यसमा कुनै सुगन्ध पनि हुँदैन, त्यसमा कुनै वासना पनि हुँदैन। त्यस कारणले हामी जरा बेगरको रुख हुने या।
दुईटा तरुल हालिदिनु ल, ए मास्क लगाएको भएन दुईटा तरुल हालिदिनु है मेरो भाग नि। हामीले चाहिँ फाइनली लिएर आयौँ खानेकुराहरू।
ल तपाईँहरूलाई जुन भोक लागेको छ धेरै
दिदी ल ल ल, ह्याप्पी माघे सङ्क्रान्ति गाइस।
पक्कै तपाईँहरूको आफूले मनपर्ने परिकार
समाउनु न हजुर नि, ह्याप्पी माघे सङ्क्रान्ति गाइस।
धेरै बेला भइसकेको छ र उपस्थित तपाईँ सम्पूर्ण सम्पूर्णलाई एकचोटि यो तर्फबाट आयोजकको तर्फबाट स्वागत सत्कार व्यक्त गर्दै आफैलाई मनपर्ने परिकार खाँदै गर्नुहोला।
ल ल ल ल दिदी, ए तेरो भनेर उहाँको भन्नुभयो हो दाजुले। अब चाहिँ हामी खानु लागेको साथीहरू, अहिले त मलाई खासै मन परेन मलाई।
र हामी दुई गर्दैछौँ।
हो यहाँ छ चारमानको, म हो हजुरको चारमानको।
र यसै गरी हाम्रो कलाकार मित्रहरूलाई मैले जानकारी गराउन चाहेँ, तपाईँहरू आफ्नो।
चारमानले हिजो कति खर्च भयो बिहान।
Thank you so much. माया किन धेरै लाग्थ्यो होइन, so sorry for that. अनि तपाईँहरूलाई चाहिँ thank you so much support गरिदिनु भयो। मैले सोचेको पनि थिइनँ यति धेरै सपोर्ट गर्नुहुन्छ भन्ने। अनि लास्टमा यदि तपाईँहरूलाई अहिले मोबाइल छ हातमा छ भने, नेट छ भने युट्युबमा गएर तिम्रो नजर बाई सोम बुढा भनेर हान्नुभयो भने चाहिँ अहिले टाइम छैन सायद है, पछि मेरो अरू नै भए पनि सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु ल। लोकल आर्टिस्टलाई सपोर्ट गरिदिनु होला, पछि कुनै दिन कन्टिन्यू गर्न सक्यो भने चाहिँ कुनै त्यो लेभलमा पुग्न सक्ने चाहिँ हो तपाईँको सपोर्टले है त। Thank you so much.